शनिबार बिहान घुम्न जाने तयारीमा थिइन् कोइली, झुन्डिएको अवस्थामा आफ्नै कोठामा मृत फेला। आत्महत्या कि हत्या भन्दै अनुसन्धान गर्दै प्रहरी। 23 वर्षीय कोइली साई शनिबार बिहान साथीहरूसँग घुम्न जाने योजना बनाएर शुक्रबार बेलुका उनी साथीहरूसँग बिदा भएर आफ्नो कोठातर्फ गएकी थिइन्, जसमा शनिबार उनका साथीहरूले घुम्न जानको लागि तयार भएका थिए, तर कोइलीको बारेमा भने कुनै जानकारी आएन। साथीहरूले सायद कोइली सुतिरहेकी होलान् भन्ने उनीहरूलाई लागेको थियो र फोनमा बारम्बार फोन गर्न थाले, तर कोइलीको फोन उठेन। उनको फोन उठ्ने ठेगान नलागेपछि चिनजान भएका व्यक्तिहरूलाई कोठामा हेर्न लगाउँदा उनी झुन्डिएको अवस्थामा आत्महत्या गरेको अवस्थामा उनको शव फेला परेको थियो। अहिले परिवारले उनको रहस्यमय तरिकाले मृत्यु भएको भन्दै घटनाको अनुसन्धान गर्नको लागि माग गरिरहेका छन्। घटना हो रुकुम पूर्वको। रुकुम पूर्वको सिस्ने गाउँपालिकामा कार्यरत एक कार्यालय सहयोगी आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सिस्ने गाउँपालिका वडा नम्बर 6 खोपिचार घर भएकी 23 वर्षीय कोइली साई शनिबार बिहान सिस्ने गाउँपालिका वडा नम्बर 5 स्थित डेरामा झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी उमाशङ्कर प्रसाद यादवका अनुसार साई गाउँपालिका कार्यालयमा कार्यालय सहयोगीको रूपमा कार्यरत थिइन्। डीएसपी यादवका अनुसार मृतक साईले शनिबार बिहान महिला साथीहरूसँग घुम्न जाने योजना बनाएकी थिइन्, तर उनको फोन सम्पर्क गर्न खोज्दा उनी नउठेपछि चिनजान भएका व्यक्तिहरूलाई खबर गरेर उनको कोठा चेक जाँच गर्नको लागि आफन्तजनहरूले चिनजान व्यक्तिहरूलाई पठाएका थिए। स्थानीयहरूले कोठामा बोलाउँदा पनि उनी बोलेनन्। उनको कुनै आवाज प्रतिक्रियाहरू नआएपछि प्रहरीलाई खबर गरिएको थियो। त्यसपछि प्रहरीले ढोका फोरेर हेर्दा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको मृत्युको कारण भने खुल्न नसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको रुकुम जिल्ला प्रहरीले जानकारी दिएको छ। अहिले उनका परिवारजनहरू भने घटना रहस्यमय तरिकाले भएको कारणले गर्दा अनुसन्धान अगाडि बढाउनु पर्ने पनि माग गरिरहेका छन्। शनिबार बिहान आफ्नो महिला साथीहरूसँग घुम्न जाने तयारी रहेकी 23 वर्षीय कोइली साई 81 शनिबारको दिन बिहानै किन आत्महत्या गरिन् भन्ने बारेमा पनि अनुसन्धान तीव्र गतिमा भइरहेको जानकारी दिएका छन्।